अलिकता लाज पनि लाग्नुपर्छ।
संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने
उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन।
जेन्जी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेन्जी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ।
रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ।
हुन्छ। आज गुन्डा राजका कुरा गर्दा गुन्डा राज कहाँ छन् भनेर तपाईँहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ।
केही मानिसहरूले आफ्नो नजिकमा लिएर त्यही सरकारले इन्काउन्टर गरेका गुन्डाहरूको लिस्ट देखाइदिउँ सभामुख महोदय, यदि त्यो कुरा पनि मान्ने हुन्छ भने।
आज तपाईँ हामीले खाने यो तलब पनि त्यो रेमिटान्सबाट देश चलिरहेको छ। जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन
गुन्डा पालेर यस्तो गर्यो उस्तो गर्यो जुन उहाँले भन्नुभएको छ, मैले के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले कति गुन्डा पालेको छ उहाँलाई थाहा छ कि छैन?
ती अपराधीलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न।
गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने। अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामीले? यो प्रश्न म लगायत सबैजनालाई सोध्न चाहन्छु आज। अब हामीले संसदमा बोल्छौँ, सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौँ। हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ। प्रश्नको उत्तर उहाँले दिनैपर्छ। सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन। यहाँ आउनु, बोल्नु, होइन, बोल्नु त हामी थुप्रो बोल्छौँ, आज पनि यहाँ थुप्रै हामीले बोलिसक्यौँ, 2 घन्टा 3 घन्टा भइसक्यो बोलेको बोलेकै छौँ। तर यी बोलेका कुराहरूको सुनवाई कसले गर्ने हो र त्यो सुनवाई गरे अनुसार कार्य हुन्छ कि हुँदैन, यो पनि चाहिँ नि हामीले गम्भीर भएर यसको उत्तर हामी सबैले दिउँ, नेपाल सरकार लगायत हामी सबैले दिउँ। अब यहाँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री थुप्रै उहाँको चाहिँ नि त्यो लामो छ मन्त्रालयको नाम, उहाँलाई म प्रश्न गर्न चाहन्छु यो सभामुख मार्फत, संसद मार्फत उहाँलाई। सुनसरीको रामधुनी 7 मा 64 बिघा भन्ने बस्ती छ। त्यो बस्ती चाहिँ एकजना भूमाफियाले कहिले हो कहिले बस्ती नै नहेरिकन 3-4 चोटि मुद्दा पनि जित्याएर छ बस्तीवासीले, उसले आफ्नो नाममा पारेको रहेछ भन्ने कुरा आएको छ। त्यो बस्तीवासीले न्याय कहिले दिने हो? बराह बचत तथा ऋण सहकारी संस्था धरानमा अरबौँ पैसा डुबेको छ बचतकर्ताको, त्यो पैसा कहिले पाउने हो? विशिष्ट यी दुईटा कुरा मैले राख्न चाहेँ। त्यसै गरी सुनसरी 1 लगायत देशैभरि हामीले योजनाका मागहरू, लिस्टहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। ती योजनाका ठेक्काहरू कहिले लाग्छन्? तुरुन्त लगाउनु पर्यो। कार्यविधि बनेको छैन, यस्तो बनेको छैन, उस्तो बनेको छैन भन्न पाउँदैन सरकारले। त्यो बनेको छैन र त बनाउनु पर्छ, होइन? यत्रो ठुलो तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यस्तो थिएन उस्तो थिएन भनेर चाहिँ नि सानोतिनो बहानाबाजी गर्न मिल्दैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, ठेक्का अब धमाधम खोल्नुपर्छ, हुन्छ मात्रै भनेर होइन, धमाधम ठेक्का खोल्नुपर्छ। असारमा गएर तपाईँको चाहिँ नि हामीले असारे काम गर्नु हुँदैन, पानी पनि परिरहेको छ, त्यतिखेरै कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ। काम नगर्ने ठेक्का तपाईँको चाहिँ नि गर्ने निर्माण व्यवसायीहरूलाई कारवाही पनि गर्नुपर्छ। त्यसमा पनि मेरो पार्टी तेरो पार्टी नभनिकन चाहिँ नि हामीले होइन तथ्यको आधारमा, गुण र दोषको आधारमा चाहिँ नि कारवाही चलाइयोस् भन्ने माग पनि म गर्न चाहन्छु। यो कानुनी झमेलाहरू थुप्रै छन्।
विकासका लागि बाधक। हामीले चाहिँ नि जनताले हामीलाई डेलिभरी होइन, विकासको चाहिँ नि तपाईँको चाहिँ नि डेलिभरी खोजेका छन्, तर हामीले चाहिँ कानुन मात्रै सोझाइरहेछौँ। यहाँ पनि थुप्रै छ, कानुन थुप्रो रहेछ यो देशमा, कानुनै कानुन थुप्रो रहेछ। ती सम्पूर्ण कानुनहरूलाई चाहिँ नि सोझो कानुन, बुझ्ने खालको कानुन, या उता जहाँ जे लेखिएको भए तापनि भन्ने खालका कुराहरू हटाएर सामान्य तपाईँको चाहिँ नि वाक्यहरूमा सबैले बुझ्ने खालको कानुन बनाउनुपर्छ। म त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा ताप्लेजुङ अस्ति म गएको थिएँ मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नलाई। त्यहाँ सुकेटारदेखि तपाईँको चाहिँ नि त्यो पर फेदीसम्मको बाटो खोला जस्तो रहेछ। बाटो बनाउँदै गएको, श्रमदान गर्दै गएको होइन, ढुङ्गा पास गर्दै खाल्डाहरू पुर्दै बाटो तपाईँको चाहिँ नि के अरे त्यो तरिकाले गयौँ। त्यो बाटो चाहिँ तुरुन्त बनाउनुपर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद छ, नमस्ते।
र आज हामी सबै नेपालीले सुन्नै पर्ने कुरा छ यो, किनभने यो कुनै सत्तापक्ष र प्रतिपक्षको विषयवस्तु होइन। परदेशमा जाने नेपालीको हातमा पासपोर्ट मात्र हुँदैन, घरको ऋण हुन्छ र आमा बुवाको आशा हुन्छ, श्रीमतीको भरोसा हुन्छ र छोराछोरीको भविष्य हुन्छ। तर आज त्यही नेपाली विदेश पुगेपछि ठगीमा पर्छ, अल्पत्र पर्छ, तलब पाउँदैन, सम्झौता अनुसार फरक काम गर्न ऊ बाध्य छ र यति धेरै मानसिक अवस्था आउँछ कि ऊ आत्महत्या गर्न बाध्य छ र नेपालमा रातो बाकस भएर फर्किनुपर्छ। सम्माननीय सभामुख महोदय, त्यो भएको हुनाले कति मान्छे छ त भन्दा हाम्रो नेपाल करिब करिब जति अहिले हामी नेपालमा बस्छौँ यसको बराबरी छ, तर 70 लाखले मात्रै तपाईँको अहिले तपाईँको श्रम स्वीकृति लगेको रेकर्ड छ। तर रेकर्ड नभएको जोड्ने हो भने झन्डै 1 करोड मान्छे आज विदेशमा छ, तर तिनीहरूलाई नेपाल सरकार छ कि छैन जस्तो व्यवहार राज्यबाट भइरहेको छ। यो केवल सङ्ख्या होइन, आधा देश बाहिर छ। विदेशमा पसिना बगाएर नेपाली युवाले पठाएको पैसाले नेपालको अर्थतन्त्र धानेको छ। पछिल्लो तथ्याङ्क अनुसार झन्डै 21 खरब रुपैयाँ चाहिँ रेमिटान्सबाट नेपाल आएको छ र नेपाल धानिरहेको छ। आज तपाईँ हामीले खाने यो तलब पनि त्यो रेमिटान्सबाट देश चलिरहेको छ। जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन अधिकार कसले धान्ने? सम्माननीय सभामुखज्यू, हामीले विदेशबाट रेमिटान्स मात्र भित्राएका छैनौँ, हरेक वर्ष हामीले रातो बाकस पनि भित्राएका छौँ। करिब 16,760 जना मान्छे अहिले विदेशमा मरेर रातो बाकसमा नेपाल फर्किएका छन्। हरेक सङ्ख्याको पछाडि एउटा परिवार छ। एउटा बाकस नेपाल फर्किँदा एउटा घरको सपना फर्किँदैन। एउटा सब विमानस्थलमा झर्दा एउटा परिवारको भविष्य पनि भत्किएको हुन्छ। जापानकै उदाहरण हेरौँ सम्माननीय सभामुखज्यू, अहिले एक वर्षमा जापानमा झन्डै 73 जना मान्छेको मृत्यु भयो। 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्। 28 जना मान्छेहरू आत्महत्या गर्न बाध्य कसरी पारिएका छन् भने जापानमा आज हजारौँ विद्यार्थीहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ। र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न सत्ता र शक्तिको आडमा भातृ सङ्गठनको कार्यक्रम गर्दै हिँड्छन्। अहिले पनि कार्यक्रम गरिरहेछन् ठाउँ ठाउँमा ठुल्ठुला। तपाईँ हामी जाँदाखेरि एयरपोर्टमा फुलमा खादा माला लाउने तिनीहरू नै हुन्छन्, तर हिजो अर्कै पार्टीका थिए, तर आज सत्ताधारी पार्टीका सदस्य छन् तिनीहरू। तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न आज यहाँ उठेको छ। र अर्को एउटा ठुलो समस्या छ विदेशमा, के छ भने 75,000 नेपाली बराबर एउटा कर्मचारी छ विदेशी निकायमा। आज एउटा गाउँपालिकामा झन्डै 250 देखि 300 जना सरकारी कर्मचारी हुँदा आज 75,000 नेपाली बराबर एकजना कर्मचारी राख्यो भने उसले सुविधा दिन सक्छ कि सक्दैन? सुविधा दिन नसकेका कारणले गर्दा आज तपाईँको त्यहाँ राज्य छ कि छैन भन्ने स्थिति पैदा भएको छ। सम्माननीय सभामुखज्यू, विदेशमा मात्र अप्ठ्यारो छैन, यही नेपालमा पनि आज नेपालमा बसेर केही एजेन्टहरूले, कन्सल्टेन्सी र गिरोहहरूले युवालाई सपना बेचिरहेका छन्। कुकको काम पक्का छ, कुकिङ भिसा सजिलै पाइन्छ, विद्यार्थी गएपछि काम सजिलै पाइन्छ, महिनामा यति लाख उति लाख भनेर तलबको व्यवस्था गर्ने, यस्ता आश्वासन दिने, घरको जमिन धितो राखिन्छ, ऋण लिइन्छ, सुन बेचिन्छ, बाबुआमाको कमाइ राखिन्छ, तर विदेशमा गएपछि न काम पाइन्छ, न भने जस्तो तलब पाइन्छ, न सम्झौता पाइन्छ। कतिपयको आज पासपोर्ट रोकिएको छ, कतिपय आज ठगीमा परेका छन्। त्यही भएर सम्माननीय सभामुखज्यू, आज यो संसदमा म अपिल गर्न चाहन्छु, यो सत्ता पक्षको कुरा होइन, यो प्रतिपक्षको कुरा होइन, र यो संसदमा बोलेर यहीँ सकिने कुरा पनि होइन। यो संसदमा आज हामीले बोलिसकेपछि मन्त्रीको जवाफ चाहन्छु, जवाफ होइन काम चाहन्छु। र स्पष्टका साथ आज नेपालीहरू 1.5 लाखभन्दा बढी नेपालीहरू हरेक वर्ष ठगीमा परेका छन्। आज 1.5 लाखभन्दा बढी नेपालीहरू कसैले उजुरी दिएका छन्, कसैले उजुरी दिएका छैनन्। त्यसका लागि हामी सबै एकजुट हुनुपर्छ, सत्तापक्ष प्रतिपक्ष सब एकजुट बनेर एउटा संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारवाही गरौँ। कारवाही गर्न यदि राज्य सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले कारवाही गर्न सक्दिनँ। त्यो भएको हुनाले यो संसदमा बोल्ने मात्र विषयवस्तु होइन, यो हामीले बोलेर आज यहीँ टुङ्गिने विषयवस्तु होइन। एक एक छानबिन गरौँ। अहिले जानुहोस् त, हरेक गल्लीमा जानुभयो भने हरेक सांसदहरूलाई, तपाईँ सबै सांसद मान्यज्यूलाई थाहा होला, तपाईँको मोबाइलमा फोन आउँछ, मलाई यति लाख रुपियाँ ठग्यो, मलाई यो देश जान्छु भनेर ठग्यो। आज विदेशमा अल्पत्र पारिएको छ र तिनीहरूलाई कसरी न्याय दिने? अहिलेको वर्तमान कानुनले यदि तपाईँको अवरोध पुर्याएको छ भने हामी यही संसद हो, काहीँ भगवान विष्णुले गएर पारित गर्ने होइन, कुनै देउता भगवान आएर गर्ने होइन, यही संसदले कानुन पारित गर्ने हो। सरकारले कानुन बनाएर ल्याएर आउनुहोस्, हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यहीँबाट हामी कडा कानुन पारित गरौँ। अहिले जो कानुन छ त्यो कानुन एउटा बाधा र अडचन भएको अवस्था सिर्जना बनेको छ भने होइन भने एउटा संसदीय छानबिन समिति तत्काल गठन गरियोस्। यसमा अपराधीलाई कसरी कारबाही गर्ने, नेपालका कन्सल्टेन्सीहरूले के गर्ने, यति धेरै ठगी भएको छ, आज मान्छे विदेशमा मर्न अल्पत्र परेको छ, आज अल्पत्र परेका मान्छेको उद्धार भएको छैन। त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत र सभामुख मार्फत यो सरकारले संसदीय छानबिन समिति गठन गरी हामी सबै एकजुट बनेर विदेशमा अल्पत्र परेका नागरिकको उद्धार गरौँ भन्न चाहन्छु र यो अपिल गर्न चाहन्छु। र यो यदि फेरि भएन भने फेरि हामी यो आवाज उठाउँछौँ र आज जसरी पनि देश विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार नगरिकन, ती नेपालीहरू सुरक्षित नभइकन नेपाल सुरक्षित हुँदैन। सम्माननीयज्यू, जहाँ नेपाल कतिखेर सुरक्षित हुन्छ भने उनीहरू सुरक्षित भयो भने उनीहरूको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने नेपाल सुरक्षित हुन्छ। म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, संसदीय छानबिन समिति अब आवश्यक ठहरिएको छ, त्यो संसदबाटै संसदीय छानबिन समिति घोषणा गरियोस्। हस्, धन्यवाद।
अब उनीहरू परिवर्तनमाथि नै औँला उठाउन सुरु गर्छन्। सभामुख महोदय, यो भनाई आजभोलि यो सदनमा भइरहेका केही प्रतिपक्ष दलका दिग्गज माननीय ज्यूहरूका गतिविधिहरूसँग निकै मिल्दोजुल्दो छ। सभामुख महोदय, भदौ 23 र 24 गते यो देशमा कसैले नसोचेको विद्रोहको आँधी आयो र त्यो आँधीको आकाशबाट गुज्रिएर तत्कालीन सरकार हेलिकप्टर चढेर बेपत्ता भयो। त्यसपश्चात यो देशमा अन्तरिम सरकार आयो र त्यो सरकारको नेतृत्वमा यो देशमा भएका सबै राजनीतिक दलहरू चुनावमा होमिए। चुनावमा आम नेपाली जनताले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटसहित बहुमत प्रदान गरेर यो देशको नेतृत्व गर्न पठाए। फलस्वरूप आज यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेर हिँडिरहेको छ। तर सभामुख महोदय, सदन सुरु भएको दिनदेखि, सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा यो सरकारको वैधानिकतामाथि नै बारम्बार प्रतिपक्ष दलका दिग्गज मान्यज्यूहरूबाट प्रश्न उठाउँदै आइरहेको छ। भनिएको छ कि संसद भवन जलाएर सिंहदरबार छिरेका अनि टिओबी ग्याङ, अनि उहाँहरूले एउटा एकदमै धेरै दोहोऱ्याउने शब्द जुन कहिल्यै पनि सुन्न मन पर्दैन, त्यो एल्गोरिदमबाट चुनाव जितेको। सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा यहाँ उभिएर एउटा कुरा लाउड एन्ड क्लियर भन्न चाहन्छु कि यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजायो। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। सभामुख महोदय, हामी जिम्मेवार छौँ र जिम्मेवार बन्न चाहन्छौँ। सभामुख महोदय, आज सरकार बनेको ठ्याक्कै 145 दिन बितेछ। यो बिचमा रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्, तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, व्यथिति, अनियमितता र गुन्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौँ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय, यस्तो कुरा जगतले विश्वास गर्दैन, जगतले पत्याउँदैन। त्यसकारण अब यदि कसैले विश्वास गर्ने यो ठाउँ छ भने यो सरकारलाई विश्वास गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्व र सम्माननीय पार्टी सभापति रवि लामिछानेज्यूको मार्गनिर्देशनमा अब यो देश चल्छ। त्यसकारणले यसमा कसैले शङ्का गर्नु पर्दैन। र जाँदा जाँदै यो सदनमा धेरै पटक एउटा प्रश्न उठाइन्छ कि कालो चस्मा लगाउनु भयो, कालो चस्मा लगाउनु भयो। चिनिया एकजना कम्युनिस्ट नेता देङ सियाओपिङले भन्नुभएको थियो, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। सभामुख महोदय, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि यो देश बनाइदिनु भएन भने पुगेन र सभामुख महोदय। त्यसकारण अब प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्। धन्यवाद।
भर्खरै मान्यज्यूले थुप्रै शब्दहरू बोल्नुभयो, त्यो शब्दहरूलाई सम्मान कसरी गरौँ म? एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्कोतर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ, आफै भन्नुहुन्छ। आज गुन्डा राजका कुरा गर्दा गुन्डा राज कहाँ छन् भनेर तपाईँहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ, तपाईँको सरकार छ, गुन्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईँले गुन्डा भनेर बयान गर्ने, आज देशको अवस्था कहाँ गइसकेको छ? आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ, हाम्रो सास गए पनि उभिन्छ। हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ। जेन्जी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेन्जी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ र आइन्दा।
मान्य सदस्यहरू किन उठ्नु भएको?
सम्माननीय सभामुख महोदय, मैले अघि बोलेको एउटा शब्द गुन्डा राजप्रति उहाँको आपत्ति भएछ। मलाई के लाग्यो भने यो छलफलमा भाग लिनेमा 21 को ङले भन्छ कि बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसाले दुरुपयोग गरेको जस्तो मात्रै लाग्यो। यदि त्यो गुन्डा राज शब्द आपत्ति भएछ भने एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु, तत्कालीन सरकारले केही मानिसहरूले आफ्नो नजिकमा लिएर त्यही सरकारले इन्काउन्टर गरेका गुन्डाहरूको लिस्ट देखाइदिउँ सभामुख महोदय, यदि त्यो कुरा पनि मान्ने हुन्छ भने हामीले बोलेका हरेक कुरामा। अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईँहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईँहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। प्रहरी जनताको हुन्छ हजुर, कुनै सत्ताको चाकडी गर्नेवाला प्रहरी हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू। मान्य सदस्यहरू, यो संसद हो, तपाईँहरू बस्नु। मान्य सदस्यहरू, तपाईँहरूको ध्यान आकर्षित भइसक्यो कुरा। मान्य सदस्यहरू, तपाईँहरू बस्नु। एकजनालाई म 1 मिनटको भित्र समय दिन्छु, कुरा राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु।
सम्माननीय सभामुख महोदय, भर्खरै बोल्नुभएको माननीयज्यूले गुन्डा र अराजक शब्द जुन प्रयोग गर्नुभएको छ, जुन तत्कालीन सरकारले चाहिँ गुन्डा पालेर यस्तो गर्यो उस्तो गर्यो जुन उहाँले भन्नुभएको छ, मैले के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले कति गुन्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ त्यो हामीले चाहिँ जुन उहाँहरूले अराजक भन्नुभयो, जुन गुन्डा भन्नुभयो, उहाँहरूले चाहिँ कतिको अराजकता गर्नुभएको छ र कतिको सभ्य भाषा बोल्नुभएको छ। एउटा मान्य भएकोले आफ्नो चाहिँ 4 मिनट 5 मिनट बोल्ने जुन वक्तव्य हुन्छ त्यो बोलिसकेपछि फेरि पनि नियम आपत्ति भइसकेपछि स्पष्टीकरण दिन मिल्दैन। त्यो कुन नियममा स्पष्टीकरण दिन लेखिएको छ त्यो चाहिँ सभामुख महोदयले जानकारी गराइदिनको लागि म हार्दिक।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङ समय 5 मिनट। त्यसपछि मान्य सदस्यहरू भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, नियम आपत्तिको तातो तातो पर्व पछाडि मेरो बोल्ने पालो आएको छ। म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाजरकोट, बाजुरा, रोल्पा लगायत देशैभरि गएको बाढी पहिरोले दर्जनौँ नागरिकको ज्यान गएको छ, परिवार विस्थापित भएका छन्।
हामीले बोलेका हरेक कुरामा। अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईँहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईँहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। प्रहरी जनताको हुन्छ हजुर, कुनै सत्ताको चाकडी गर्नेवाला प्रहरी हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू। मान्य सदस्यहरू, यो संसद हो, तपाईँहरू बस्नु। मान्य सदस्यहरू, तपाईँहरूको ध्यान आकर्षित भइसक्यो कुरा। मान्य सदस्यहरू, तपाईँहरू बस्नु, एकजनालाई म 1 मिनटको भित्र समय दिन्छु, कुरा राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु।
सम्माननीय सभामुख महोदय, भर्खरै बोल्नुभएको माननीयज्यूले गुन्डा र अराजक शब्द जुन प्रयोग गर्नुभएको छ, जुन तत्कालीन सरकारले चाहिँ गुन्डा पालेर यस्तो गर्यो उस्तो गर्यो जुन उहाँले भन्नुभएको छ, मैले के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले कति गुन्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ त्यो हामीले चाहिँ जुन उहाँहरूले अराजक भन्नुभयो, जुन गुन्डा भन्नुभयो, उहाँहरूले चाहिँ कतिको अराजकता गर्नुभएको छ र कतिको सभ्य भाषा बोल्नुभएको छ। एउटा मान्य भएकोले आफ्नो चाहिँ 4 मिनट 5 मिनट बोल्ने जुन वक्तव्य हुन्छ त्यो बोलिसकेपछि फेरि पनि नियम आपत्ति भइसकेपछि स्पष्टीकरण दिन मिल्दैन। त्यो कुन नियममा स्पष्टीकरण दिन लेखिएको छ त्यो चाहिँ सभामुख महोदयले जानकारी गराइदिनको लागि म हार्दिक।